नमस्कार, मेरो युट्युबमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई शुभ दिन है। आज बुधबार, सधैँ चाहिँ आज पनि यो नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई पुरा हेरिदिनु होला है। आज भिडियो अलिक विशेष छ। हामी विदेशमा बसेर हामी नेपालमा पनि अब अहिलेको अवस्था हेरेर चाहिँ हामीले केसम्म सहयोगहरू गर्न सकिन्छ हाम्रो तर्फबाट भन्ने एउटा भाग र अनि नम्बर सम्बन्धी पनि केही कुराहरू तपाईँलाई मेरो आइडियाहरू सेयर गर्छु। भिडियो चाहिँ पुरा हेरिदिनु होला है। अब पहिला सुरु चाहिँ हिजो जसले नम्बर पार्नुभयो सबैजनालाई बधाई छ है। हिजो नम्बर कसरी पार्यो भनेर हिजो चाहिँ मङ्गलबार थियो। अनि अब यस्तो हुने रहेछ, धैर्यता हुने साथीहरूले चाहिँ पार्नुभयो भनेर बुझ्दा पनि हुन्छ है। रेगुलर मैले कति म्यासेजहरू रिप्लाई नपठाउँदा पनि मलाई कन्टिन्यू म्यासेज पठाइरहनुहुन्थ्यो। कतिजना पर्नुभयो भने हिजो चाहिँ यो बिचमा अस्ति सन्डे, शनिबार, आइतबार, सोमबार अलिकति व्यस्त भएकोले गर्दा तपाईँहरूको म्यासेज वाट्सएपमा पठाउनु भएको म्यासेजको रिप्लाईहरू मैले पठाउन सकेको थिइनँ म, किनभने धेरै बिजी छु, बिजी थिएँ पनि। अनि त्यो चाहिँ तपाईँहरूले त्यो भिडियोहरू हेर्दा पनि थाहा हुन्छ। अनि त्यो रिप्लाई नआएको साथीहरूले कतिजनाले चाहिँ मलाई म्यासेज पठाउनु भएको थिएन कि। अब प्रायः चाहिँ मलाई यो अरू बेला यो शनिबार, आइतबार, बुधबार बाहेक चाहिँ झन्डै 60-70 जनाले म्यासेज पठाइरहनु हुन्थ्यो। हिजो चाहिँ अब त्यो ब्याड लक होला है तपाईँहरू साथीहरूको, अब कसको सबैजनाकै भनौँ न, हिजो चाहिँ म्यासेज पठाउनु भएन। हिजो चाहिँ 17 जनाले मात्रै पठाउनु भएको थियो। 17 जनामा पनि अनि 17 जनाले नम्बर सेयर गरेको थियो। त्यो नम्बर चाहिँ हिजो चाहिँ फर्स्ट प्राइजमा आएको थियो। त्यो चाहिँ घुमेर आएको छ है आउनु चाहिँ फेरि। अब 17 जनामा चाहिँ 17 जनाले चाहिँ नम्बर नपार्ने रहेछ हिजो। अब पछि म्यासेज गरेपछि चाहिँ 17 जनामा जम्मा जम्मी 4 जनाले पारेछ है। त्यो चाहिँ अब डाइरेक्ट काट्नेले चाहिँ पारेन, अनि आफ्नै तरिकाले त्यही नम्बरलाई अगाडि पछाडि बनाएर आफ्नो तरिकाले मिलाउनु हुने साथीहरू चाहिँ 4 जनाले पार्नु भएको थियो। अब त्यो चाहिँ 100 कति तपाईँहरू 80-100 जना जस्तो जोडिनु भएको भए चाहिँ अलिक धेरैजना 15-20 जनाले पार्नुहुन्थ्यो कि भन्ने आश हो। अब 17 जनामा चाहिँ 4 जनाले मात्रै पार्नु भएको थियो। यस नम्बर पार्ने साथीहरूलाई चाहिँ बधाई छ। हिजोको नम्बर चाहिँ 3145 थियो है, 3145 त्यो चाहिँ 9 लोटोमा आएको थियो। अब त्यो चाहिँ अब सधैँ आउँछ भन्ने त होइन, यो धेरै भएको थियो। यो अस्तिको 8को महिनामा पनि नम्बर नपरेको, हिजो चाहिँ हो फर्स्ट प्राइजमा ठ्याक्कै नम्बर छोएको थियो। त्यही भएर धैर्यता चाहिँ गर्नुपर्छ है तपाईँहरूलाई। जस्तै म धेरै हेर्छु क्या यो टिकटकतिर फलो गर्नुहुन्छ, फेरि अनफलो गर्नुहुन्छ, फेरि फलो गर्नुहुन्छ, फेरि अनफलो गर्नुहुन्छ है। यसो छ, टिकटक युट्युबहरूमा पनि मैले भिडियोहरू हेर्दा चाहिँ तपाईँ नम्बर लिनु नलिनु चाहिँ तपाईँको विचार हो, तर भिडियो चाहिँ वाच गरिदिनु होला, भिडियो चाहिँ पुरा हेर्नु होला। किनभने यसमा चाहिँ धेरै कुराहरू मैले नम्बरहरू सेयर गरेको हुन्छु, त्यसमा तपाईँलाई इच्छा लागेको नम्बरहरूलाई चाहिँ अगाडि पछाडि मिलाएर काट्नुहोस् होइन। सबैको पर्छ चाहिँ भन्नु सकिँदैन, किनभने त्यो चाहिँ आफ्नो लक हो। लकले गर्दाखेरि साथ दिन्छ, कसैलाई साथ दिँदैन। अनि मैले आज चाहिँ तपाईँहरूलाई जम्मा जम्मी 4वटा नम्बर राखेको छु है। 4वटा छ, 4वटामा चाहिँ तपाईँले बोनस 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 भन्नुभएको थियो, भयो भने एउटा चाहिँ नम्बर बोनस नम्बर पनि सेयर गर्छु। भिडियो चाहिँ पुरा हेर्नुहोस् है त फेरि। अनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला, किनभने तपाईँले गर्नुभएको लाइक कमेन्टको आधारले नै मलाई अलिकति भिडियो बनाउने अलिकति जाँगर चल्छ क्या, अलिकति आफ्नो इच्छा हुन्छ। अलिक कामको व्यस्तताले नै सेयर त गरिरहेको हुन्छु। अब सधैँ टिकटकमा बसिरहनु भ्याइँदैन, अनि दिउँसो फेरि आराम गरेको हुन्छ कहिले कहिले। त्यही भएर सबैलाई नम्बर सेयर गर्न नसक्ने भएर चाहिँ मैले युट्युबमा चाहिँ राखिदिएको हो। अब कतिजनाले सर्ट भिडियो बनाएर राखिदिनु होला, युट्युबमा हेर्न सजिलो हुन्छ भन्नुभएको छ। त्यो पनि अब पछिदेखिको चाहिँ म विचार गर्दैछु। त्यो चाहिँ यो युट्युबमै सर्ट भिडियो राखेर जस्तै 1 मिनटभित्रै त्यसैमा नम्बरहरू भएको पनि बनाउनु पर्ला भन्ने विचार गर्दैछु, सजिलो हुने गरेर। आजको नम्बर चाहिँ जम्मा जम्मी 4वटा छ, यो म तपाईँलाई सेयर गर्दैछु है त। आजको पहिलो नम्बर चाहिँ 1659 छ है, 1659, 15 1659।
त्यो चाहिँ तपाईँले फेरि मिलाउनु होला है आफ्नो तरिकाले, त्यो पनि मैले भनिरहेको छु। अनि सँगसँगै मलाई अर्को कुरा के भन्न मन लाग्यो भने जस्तै अहिलेको हाम्रो देशको परिस्थिति हेर्दा चाहिँ सबैजना चाहिँ सुर्ताउँछ है, सुर्ताउने मात्रै त हो नि होइन। अब भिडियो हेर्ने, टिकटकमा हेऱ्यो भने त्यही, युट्युबमा हेऱ्यो भने त्यही, फेसबुकमा हेऱ्यो भने त्यही। अनि आहा हाम्रो देशको हालत चाहिँ यस्तो छ भन्ने खालको विचार चाहिँ हुनसक्छ। तर हामीले फेरि गाली पनि गर्न गाली गर्छौँ कि भ्रष्टाचार गर्यो, भ्रष्टाचारी भयो। अब यस्तो विषयहरू चाहिँ हामी सबैजनाको मनमा चिन्ता छ। तर किनभने यस्तो कुरोहरू चाहिँ हामीबाट पनि आफैबाट चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ है मेरो विचार चाहिँ। मेरो विचार तपाईँलाई मनपर्छ पर्दैन। यो अवस्थामा तपाईँले देशलाई के चाहिँ सहयोग गर्न सक्नुहुन्छ त होइन? म पनि एउटा युट्युबर कन्टेन्ट बनाउने भएकोले गर्दा मैले भनेको कुराहरू तपाईँहरू 1000 जनाले हेर्नुभयो भने 2 जना अर्को 5 जना 10 जनालाई मात्रै काम लाग्यो भने पनि मलाई चाहिँ त्यसैमा ठुलो चित्त बुझ्छ है। किनभने त्यो चाहिँ मेरो सफलता हो भनेर बुझ्छु। त्यो चाहिँ तपाईँले 1000 जनाले हेर्नुभएको भिडियोमा तपाईँलाई मेरो कुरा चाहिँ 5 जनाले मात्रै हो जस्तो लाग्छ हो भन्ने विचार भयो भने चाहिँ त्यो चाहिँ मेरो सफलता हो। किनभने अब त्यसको हालत छ है, अब हामी परदेशमा यहीँ बसेको सानो सानो देशमा बसेकोले त पैसा उठाएर त हामी त सहयोग गर्न सकिँदैन नेपाललाई होइन, हाम्रो देशलाई। तर के चाहिँ गर्न सकिन्छ भने चाहिँ हामीले योभन्दा पहिला चाहिँ नेपालहरू पैसा पठाउँदाखेरि यसो विचार गर्दा म आफैलाई पनि त्यस्तो फिल हुन्थ्यो। अब रेमिटेन्स पठाउने त हो, रेमिटेन्सले पनि भ्रष्टाचारै गर्ने मात्रै हो होइन। अनि यो चाहिँ अब भ्रष्टाचारै हुन्छ, विकास हुँदैन भन्ने खालको आफूलाई म आफैलाई पनि त्यस्तो फिल हुन्थ्यो कि। तर अब अहिलेको हालतमा चाहिँ अब तपाईँ एकजना म एकजना गरेर यसरी जोडिँदै जोडिँदै अबदेखि चाहिँ यो यहाँ विदेशमा बसेर यो हुन्डी कारोबार गर्नेहरूलाई चाहिँ तपाईँहरू आफैले पनि यस्तो नगर्नु भनेर सुझाव दिने, अनि सकेसम्म तपाईँहरू आफैले पनि हुन्डीबाट पैसा नपठाउने गर्नु होला है। यो गर्नु भएन भने के हुन्छ भने चाहिँ 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जति भए पनि तपाईँबाट आफ्नो पैसा त घरमा गयो गयो, त्यस पछाडि त्योबाट रेमिटेन्स चाहिँ हाम्रो सरकारमा जान्छ र त्यसले चाहिँ देश विकासमा काम लाग्छ है। अब अहिलेको अवस्था अनुसारले अब हामीले चाहिँ फेरि हामी देशको हिसाबकोलाई चाहिँ यता भ्रष्टाचार भयो भन्ने होइन, अनि यस्तो विकास भएन अनेक भन्ने, अनि आफ्नो कार्य आफूले गरेको व्यवहार चाहिँ फेरि यता यो हुन्डी भन्ने पनि 2 नम्बर व्यापारै हो नि होइन र। त्यही भएर आफ्नो फाइदाको लागि मात्रै होइन, आफूले सकेसम्म चाहिँ अरूलाई पनि फाइदा होस् न भन्ने खालको हिसाबले गर्नु होला। त्यसो गर्दा तपाईँहरू आफ्नो पैसा पनि सुरक्षित हुन्छ होइन। ब्याङ्किङ कारोबार गर्नुहोस्, यो हुन्डी कारोबार गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो बाटो चाहिँ राम्रो होइन, बरु यो नगर्नुहोस् होइन। तपाईँले छोड्नुभयो, मैले छोडेँ भने त उसको कारोबार चलेन भने त उसले पनि आफ्नो व्यापार व्यवसाय अर्को तरिकाले अर्को काम गर्नुहुन्छ। त्यो चाहिँ मेरो तपाईँहरूलाई सल्लाह। अब सकेको सहयोग चाहिँ के हुन्छ भने अब मेरो भिडियो हेरेर 10 जना 15 जना 20 जनाले मात्रै यो काम यो बाटो अपनाउनु भयो भने पनि त्यसबाट चाहिँ सरकारलाई नै फाइदा हुन्छ हुन चाहिँ। त्यही भएर तपाईँहरू आफ्नै पनि पैसाहरू सुरक्षित हुन्छ अनि हुन्डी कारोबार नगर्नु होला है। अब यो गरेन भने चाहिँ हाम्रो सरकारलाई रेमिटेन्स जान्छ अनि अहिलेको अवस्थामा चाहिँ त्यो पनि सहयोग नै हो। त्यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ मेरो तपाईँहरूलाई सल्लाह सुझाव मात्रै हो। त्यसमा चाहिँ तपाईँहरूको इच्छा है, फेरि अब जबरजस्ती त होइन, तपाईँको इच्छा छ भने चाहिँ भर्सक चाहिँ अबदेखि चाहिँ हुन्डीबाट पैसा नहाल्नु होला। हामी 1-2 रुपियाँको लोभले, 1 रुपियाँ 2 रुपियाँको लोभले गर्दा त नेपालमा पनि त्यही भ्रष्टाचार भन्ने नै यसरी पैसाको लोभले त हो। 1 रुपियाँको लोभ, 2 रुपियाँको लोभ, त्यही लोभ लोभ हुँदै लोभ बढ्दै बढ्दै गएपछि त यसरी ठुल्ठुलो हामीले भ्रष्टाचारहरूको कुराहरू सुन्नेछ। त्यही भएर हामीले सानो सानो कुरामा पनि लोभ गर्न चाहिँ छोड्नुपर्छ है। अलिक थोरै मात्रामा अब गऱ्यो भने चाहिँ थोरै थोरै मात्रामा यसरी बानीहरू छोड्दै गयो भने चाहिँ त्यसले गर्दा हामीले भ्रष्टाचारहरू गर्ने होइन, कुनै पनि 2 नम्बरी काम गर्न चाहिँ हाम्रो मनमा पनि हुँदैन अनि कन्ट्रोल हुँदै जान्छ। त्यसलाई आफैले छोड्दै गएपछि अरूले पनि छोड्छ। त्यसमा चाहिँ पहिलो चाहिँ यो एउटा चाहिँ आफ्नो पैसा पनि सुरक्षित भयो। यो चाहिँ तपाईँलाई मेरो सल्लाह है।
अनि अर्को कुरा भनेको चाहिँ सन्तुष्ट हुन चाहिँ सिक्नुपर्छ है। सन्तुष्ट हुनलाई चाहिँ एकदमै हामी बानी पर्यो भने चाहिँ सन्तुष्ट भयो भने चाहिँ आनन्द हुन्छ। आनन्द चाहिँ कसरी हुन्छ भन्दा त हाम्रो मनमा सन्तुष्ट भएपछि अटोमेटिक आनन्द हुन्छ क्या हैन। यो अब मैले तपाईँहरूलाई चाहिँ सेयर गरिरहँदाखेरि अब कतिजना त मभन्दा अग्रज व्यक्तिहरू नै भिडियो हेरिरहनु भएको हुन्छ होइन। कतिलाई थाहै होला, हामीले पैसाको अक्षर चिनेको दिनदेखि सायद पैसा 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 भन्दै हिँडिरहेको हुन्छ होइन। तपाईँले जहाँनिर चाहिँ तपाईँले सन्तुष्ट तरिकाले तपाईँको थोरै पैसा बचे पनि सन्तुष्ट हुनुहोस्, धेरै कमाउँदा पनि सन्तुष्ट नै हुनुहोस् होइन। त्यो भयो भने चाहिँ तपाईँलाई आनन्द हुन्छ। तर तपाईँ महिनामा लाखौँ कमाउनुहुन्छ, त्यसमा पनि तपाईँलाई मनमा सन्तुष्ट छैन भने चाहिँ त्यसले चाहिँ तपाईँलाई जुनी भोलि जुनीमा पनि तपाईँलाई सुत्ने बेलामा पनि गाह्रो, उठ्ने बेलामा पनि गाह्रो, हिँड्दा बस्दा जुनै बेलामा पनि आफ्नो मनमा सन्तुष्ट छैन भने चाहिँ कहिले पनि जहिले पनि अपुग भएको अनुभव हुन्छ क्या होइन। कति मान्छेले नभएर पनि सन्तुष्ट गर्ने कुरो हुँदैन भन्छ, तर यो दुःख भन्ने कुरा होइन, ऋण भन्ने कुरा चाहिँ हतपत चाहिँ अरूले लगाउने भन्दा नि आफ्नै दिमागले लगाउने हो होइन, आफ्नै कारणले मात्रै लाग्छ त्यस्तो कुराहरू, आफूले नजान्दाखेरि लाग्ने कुरा हो। अब सानो सानो कुरोमा नि हामीले सन्तुष्ट हुन सक्यो होइन, हामी जति जे छ त्यसैमा रमाउन सक्यो भने चाहिँ त्यसले त्यति ठुलो चाहिँ प्रभाव पार्दैन, हामीलाई लोभ धेरै बढ्दैन। अब नम्बरहरू जस्तै हिजोकै कुरा गऱ्यो भने नि अब 17 जनामा 4 जनाले पार्नुभयो, हो अरू 13 जना साथीहरूको म्यासेज सुन्यो भने चाहिँ एकदमै हरेस खानुहुन्छ क्या होइन। किन हरेस खानु पर्दैन नि। अब त्यो मैले तपाईँलाई नम्बर बेचेर तपाईँको लगानी नै गएको छैन त, तपाईँ भिडियो हेर्ने अनि तपाईँहरूलाई पठाएको म्यासेज हेर्ने मात्रै त हो। अब लगानी पनि डुबेर नम्बर मैले यतिमा किनेको यताउता गऱ्यो भने पो धेरै सुर्ता हुने त होइन। अब यस्तो दिनहरू त फेरि आउँछ, फेरि भोलि आउँछ, पर्सि आउँछ। त्यही भएर सन्तुष्ट हुन पनि सिक्नुपर्छ। सन्तुष्ट भयो भने चाहिँ हामीलाई मनमा चाहिँ अटोमेटिकली आनन्द नै आउँछ। अनि आजको अब तपाईँहरूलाई अलिकति धेरै फेरि यो कुराहरू सेयर गरे जस्तो भयो, अब धेरै गफ मात्रै लगाए जस्तो नि भयो। अनि अघि मैले तपाईँहरूलाई पहिलो नम्बर सेयर गरेँ है। यो पहिलो नम्बर चाहिँ 1659 मैले तपाईँहरूलाई पहिलो सुरु सेयर गरेँ भने दोस्रो नम्बर चाहिँ 5158 छ है, 5158 5158 होइन, 5158 छ है। त्यो चाहिँ अब यो मैले तपाईँलाई सेयर गर्ने मात्रै हो होइन, धेरैजनाले हेर्नुहुन्छ। तपाईँलाई आफ्नो तरिकाले तपाईँलाई कहाँ इच्छा लाग्छ तपाईँको आफ्नो तरिकाले चाहिँ बनाउनु होला, आफ्नो तरिकाले काट्नु होला। अनि अर्को तेस्रो नम्बर भनेको 8422 है, 8422 8422 हो। अनि धेरैजनाले चाहिँ बोनस नम्बर बोनस नम्बर भनिरहनुहुन्थ्यो। यसलाई बोनस नम्बरै त नभनौँ, तर अलिक आश लाग्दो, अलिक धेरै आउँछ कि भन्ने आश लाग्दो भनेर अब आजको लागि चाहिँ बोनस नम्बर भनेर चाहिँ 7024 छ है। अब 7024 छ, धेरै धेरैको त नकाट्नु होला, बोनसै नम्बर भए पनि 1 रुपियाँको मात्रै काट्नु होला होइन। 1 रुपियाँ धेरै भरे परेन भने त्यसै मन नदुखाउनु होला। अब पर्दा धेरै खुसी हुने र अब नपर्दा दुखी हुने भन्ने कुरो हुँदैन। म तपाईँहरूलाई भन्दैछु, शनिबार मैले टिकटकमा दिन्छु, अनि आइतबार युट्युबमै आउँछ, बुधबार पनि युट्युबमै आउँछ। त्यही भएर नम्बरको लागि चाहिँ नसुर्ताउनु होला, मैले समय मिलेसम्म तपाईँहरूलाई सेयर गरिदिन्छु। तर धेरै धेरैको काटेर पछि पश्चाताप चाहिँ नगर्नु होला है। ल यति नम्बर। अनि आजको नम्बर मैले यति तिनवटा नम्बर र लास्टमा एउटा बोनस नम्बर गरेर चारवटा नम्बर तपाईँहरूलाई मैले सेयर गरेको छु। धेरैको नलिनु होला, थोरै थोरै लिनुहोस्। अनि यो तपाईँको साथीहरूलाई पनि यो मेरो च्यानललाई चाहिँ सेयर गरेर सब्सक्राइब अलिकति बढाइदिनु होला है, सब्सक्राइब बढाइदिनु होला। किनभने फेसबुकमा के भन्छ टिकटकमा धेरैजना जोडिनु भएको छ, युट्युबमा चाहिँ थोरै हुनुहुन्छ क्या। अब टिकटकको साथीहरू सबैजना आएर युट्युबमा जोडिनु भएको भए मलाई भिडियो युट्युबमा मात्रै बनाइरहन सजिलो हुन्थ्यो।
अब फेरि यता युट्युबमा जोडिनु भएको छैन अनि मलाई वाट्सएपमा मेसेज पठाइरहनुहुन्छ। त्योभन्दा नि अब यसमा भएको साथीहरू कतिजनाको चाहिँ अब सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने। अहिले चाहिँ बिचमा अलिकति म यसरी मान्छेहरू आउने भेटघाट गर्ने आइरहनुहुन्छ, त्यसले गर्दा अलिकति बिजी भएर पनि हो। अनि अब आउने भिडियो चाहिँ म शनिबार टिकटकमा आउँछु। अनि भोलि पर्सिको नम्बरहरू चाहिँ म प्रायः वाट्सएपमा नै सेयर गरिदिन्छु है तपाईँहरूलाई। वाट्सएपमा मेसेज गर्नुभयो भने फेरि मलाई टिकटकको लाइभ आइरहन पनि त्यति समय मिल्दैन। यति भन्दै आजको यो भिडियोबाट तपाईँहरूसँग मैले बिदा मागेँ। नेक्स्ट भिडियो चाहिँ सन्डे आउँछ, अनि सेटरडे चाहिँ टिकटकमा। अनि लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै। Thank you,